नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। किन भन्दाखेरि हाम्रो च्यानलमा चाहिँ एभ्रीडे फटाफट न्युजहरू आउने गर्छ र तपाईहरुले हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ हाम्रो फटाफट न्युजहरूबाट थाहा पाउन सक्नुहुनेछ। र आजको टपिक चाहिँ रहेको छ विधानसभा चुनाव 2026 बङ्गालको र बङ्गालमा विधानसभा चुनाव आउन आँटेको छ र यसै विषयमा चाहिँ यो भिडियो रहनेछ। आज 1 फेब्रुअरी 2026 र अब भने आजको टपिक सुरु गर्न चाहन्छु। हाम्रो राज्यमा चाहिँ विधानसभा चुनाव हुन आँटेको छ र जहिले पनि हाम्रो राज्यमा विधानसभा चुनाव हुँदाखेरि गएको 10-15 वर्षदेखि चाहिँ बीजेपी र टिएमसीको कम्पिटिसन हुने गर्छ र यसपालि पनि बीजेपी र टिएमसीको नै कम्पिटिसन हुन्छ, हामीलाई त्यो थाहा छ। र बीजेपीले जसरी पनि बङ्गालमा आफ्नो सरकार बनाउन चाहन्छ भने टिएमसीले आफ्नो सत्ता बचाउन चाहन्छ र धेरै अगाडिदेखि नै चुनावी माहौलहरू गरमाइसकेको छ। जबदेखि एसआइआर सुरु भयो बङ्गालमा र एसआइआरको विरोध गर्दा गर्दा पनि एसआइआर अब सकिन आँटेको छ, हियरिङ हुँदैछ र यसै क्रममा बीजेपीले पनि आफ्नो दमखम लगाइसकेको छ। धेरै जग्गामा र्यालीहरू हुँदैछ, ठुलो ठुलो नेताहरू आउँदैछ बङ्गालमा र मुख्यमन्त्री ममता ब्यानर्जीले पनि आफ्नो सत्ता बचाउनको लागि धेरै र्यालीहरू, धेरै ठाउँमा मिटिङहरू गरिरहेको छ र उनको मन्त्रीहरू अनि उनको नेताहरू पनि आफ्नो सत्ता बचाउनको लागि लागि परेको देख्छौँ। र खेला एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। लास्ट इयर त खेला होबे भनेको थियो, अब योपालि खेला हुन्छ कि हुँदैन, तर इन्ट्रेस्टिङ चाहिँ देखिएको छ। र अब हामी बङ्गालको कुरालाई एकछिन साइड लगाएर हाम्रो पहाडमा जम्मा 3वटा सिटहरू रहेको छ विधानसभाको र यो 3वटा सिट एकदमै महत्त्वपूर्ण सिट छ हाम्रो पहाडी भेगको लागि स्पेसली। र अहिले हालमा चाहिँ कालिम्पोङमा रुदेन सादा लेप्चा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट एमएलए हुनुहुन्छ, खरसाङमा बीपी बजगाई बीजेपीबाट हुनुहुन्छ, दार्जिलिङमा भने निरज जिम्बा बीजेपीबाटै हुनुहुन्छ। भन्नुको मतलब लास्ट इयरको इलेक्सनमा चाहिँ दुईटा बीजेपी एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जितेको थियो भने अब यो पालिको इलेक्सनमा भने कसले जित्ने हो, तर अहिले भने नामहरू एकदमै चर्चामा आइरहेको छ। यसपालि क्यान्डिडेट को हुने भन्ने कुरोको चाहिँ चर्चा धेरै भइरहेको छ र चर्चा पनि कालिम्पोङको क्यान्डिडेटहरूको त्यस्तो चर्चा भएको छैन। किन भन्दाखेरि कालिम्पोङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले रुदेन सादा लेप्चा फेरि उठ्ने भनेर भनिसकेको छ, तर अन्य पार्टीहरूले भने अहिलेसम्म नाम भनेको पनि छैन र नामहरू त्यति चर्चामा आएको पनि छैन। कालिम्पोङबाट खालि रुदेन सादा लेप्चाको नाम एकदमै अगाडि रहेको छ, तर अन्य नामहरू भने आएको छैन। त्यसरी नै दार्जिलिङमा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले भने विजय कुमार राई नै हाम्रो क्यान्डिडेट हो भनेर भनिसकेको जति नै छ, तर अर्को नाम भने दार्जिलिङमा पनि त्यस्तो नामी त्यस्तो चर्चामा रहेको छैन। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट भने अजय एडवर्ड्स क्यान्डिडेट हुन सक्ने आशंकाहरू गरिरहेको छ, कारण उनले पहिला पनि इच्छा गरेको थियो क्यान्डिडेट हुन। र यसै बिचमा चाहिँ खरसाङमा भने धेरै नामहरू चर्चामा आइरहेको छ र खरसाङ चाहिँ यसपालि इन्ट्रेस्टिङ हुन्छ जस्तो देखिरहेका छौँ। र खरसाङमा नामहरू चर्चामा आउँदै गर्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त अलरेडी भनिसकेको छ कि अमर लामा हाम्रो क्यान्डिडेट हो खरसाङबाट भनेर, तर अन्य पार्टीहरूले भने अहिले पनि केही भनेको छैन। तर बजारमा अनि जनताहरू माझमा भने धेरै नामहरू चर्चामा आइसकेको छ। जस्तै कि बीजेपीबाट राजेन मुखियाको नाम सबभन्दा अगाडि आएको थियो र राजेन मुखिया बीजेपी पार्टीको एकदमै पुरानो नेता पनि रहेको छ र विगतको दिनको धेरै लामो उनको पोलिटिकल करियर पनि रहेको छ र उनले पोलिटिकली धेरै ठाउँमा समाजसेवाहरू पनि गरेको छ र उनको कार्यकर्ताहरूले पनि राजेन मुखिया क्यान्डिडेट हुनुपर्छ भन्ने हल्लाहरू गरिरहेको छ। र राजेन मुखियाको पहिलो नाम छ भने सेकेन्डमा छ सोनाम लामा। सोनाम लामा पनि धेरै अगाडिदेखि नै बीजेपीमा संलग्न रहेको छ र एकजना युवा नेता पनि हो, त्यसैले पनि उनको नाम अगाडि आइरहेको छ। र त्यसरी नै हेमन्त गौतम, सिलगढीबाट हेमन्त गौतम हुनुहुन्छ।
उहाँको नाम पनि अगाडि आइरहेको छ। उहाँ पनि बीजेपी यता नर्थ बेङ्गलमा स्थापनाकालदेखि नै धेरै अगाडिदेखि नै बीजेपीमा संलग्न रहेको छ र उनको बीजेपीलाई धेरै योगदान पनि छ र त्यसैले उनको कार्यकर्ताहरूले पनि, उनको समर्थकहरूले पनि उनी नै क्यान्डिडेट होस् भन्ने चाहन्छन् र सोसल मिडिया अनि जनताहरूमाझ उनको नाम पनि अगाडि आइरहेको छ बीजेपी पार्टीबाट। र त्यसरी नै अहिले हालै निरज जिम्बा जो एमएलए हुनुहुन्छ दार्जिलिङबाट, उहाँले धेरै अगाडिदेखि नै ह्याट्रिक गर्ने इच्छा पनि जताउनु भएको छ र उनले ह्याट्रिक गर्नको लागि चाहिँ अब यसपालि कुन चाहिँ विधानसभा क्षेत्र चुन्छ भन्नेमा पनि एकदम प्रश्न चिन्ह खडा भइरहेको बेलामा चाहिँ हालै उनले एउटा इन्टरभ्यूमा चाहिँ कपाल फुलेको, कपाल पाकेको मानिसहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ, न कि म्युनिसिपालिटी हारेको मान्छेसँग भन्दै एउटा बयान दिनुभएको थियो, जसले चाहिँ हामीले बुझ्न सक्छौँ कि उनले पनि खरसाङबाट नै उम्मेदवारी दिने जस्तो देखिएको छ। किन भन्दाखेरि हाम्रो खरसाङमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट अमर लामा उठ्नुभएको छ, जसको चाहिँ कपाल फुलिसकेको छ। उनले यस्तै प्रकारले इङ्गित गरेको थियो र यदि निरज जिम्बाले पनि खरसाङबाट नै उठ्ने एकदमै चासो राखेको खण्डमा भने अरू नामहरू ओझलमा पर्नेछ, जस्तै कि राजेन मुखिया, सोनाम लामा अनि हेमन्त गौतम। तर अन्तिम निर्णय भनेको पार्टीको हुनेछ, पार्टीले कसलाई टिकट दिन्छ भन्ने कुरो हो। तर निरज जिम्बाले साँच्चै नै खरसाङ चुज गरे भने चाहिँ अरू क्यान्डिडेटहरू जसको नाम चर्चामा छ उनीहरू भने ओझलमा पर्ने देखिएको छ। र यसरी नै अब अर्कोतर्फ भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टले खरसाङमा त्यस्तो नामहरू चर्चामा ल्याएको छैन। तरै पनि हामीले कता कता सुन्दाखेरि यदि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले युवा अनुहारलाई अगाडि ल्याउँछ भने आरके शर्माको नाम एकदमै अघिल्लो पङ्क्तिमा रहेको छ र उनको सम्भावना पनि धेरै रहेको हामीले जानकारी पाएका छौँ। र यदि युवालाई अगाडि सारेन भने चाहिँ हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट नर्बु छिरिङ भुटियाले उम्मेदवारी पाउने पनि थाहा लागेको छ। र पाउँछ पाउँदैन त्यो भने हामीले आउँदो दिनहरूमा देख्नेछौँ। तर अहिलेलाई भने बजारमा अनि सोसल मिडियाहरूमा हल्ला चलेको चाहिँ यी दुई नाम छन् इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट। र यसरी नै अब इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूको पनि धेरै चर्चाहरू भइरहेको छ र धेरै चर्चाहरूको बीच अधिवक्ता वन्दना राईको पनि खरसाङबाट यसपालि एमएलए क्यान्डिडेट उठ्ने भन्ने हल्लाहरू आइरहेको छ र वन्दना राई स्वयंले भने केही भनेको छैन, तर सोसल मिडियामा उनको नाम उठिरहेको छ कि खरसाङबाट उम्मेदवारी दिन्छ भनेर। र वन्दना राईको पनि एकदमै राम्रो पकड रहेको छ मानिसहरूमाझ, जनतामाझ, र उनले विगतमा पनि चुनाव लडिसकेको एक्सपिरियन्स छ। त्यसैले वन्दना राई पनि खरसाङबाट एमएलए क्यान्डिडेट हुने सम्भावनाहरू देखिएको छ। र त्यस्तै एकदमै ज्यादा चर्चामा आएको नाम हो समाजसेवी अनुप गदाल, जो चाहिँ पहिला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हुनुहुन्थ्यो र उहाँ पनि युवाहरूमाझ एकदमै प्रसिद्ध छन्, सोसल मिडियामा झन् त्यति नै प्रसिद्ध छन्। र उनले हिजो अस्ति मात्र इन्टरभ्यूहरूतिर भनेका पनि छन् कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एमएलए क्यान्डिडेटलाई चाहिँ हराउँछु भनेर पनि भनेको थियो। तर उनले कसरी हराउँछ, इन्डिपेन्डेन्ट लडेर या पार्टीमा संलग्न भएर, त्यो भने आगामी दिनमा नै देख्नेछ। तर अहिलेलाई भने उनको नाम पनि अघिल्लो पङ्क्तिमा छ र युवाहरूले उनलाई समर्थन पनि जनाइरहेको छ। र यसरी अब युवाहरूको साथ पाएर उनी पनि क्यान्डिडेट बन्छ बन्दैन त्यो भने हामीले देख्नेछौँ अगाडिको दिनहरूमा। तर अहिलेलाई भने यी नामहरू एकदमै चर्चामा छ र इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू अझै पनि बढ्छ भन्ने हामीलाई थाहा छ। किन भन्दाखेरि चुनाव जति नजिक आउँदै जान्छ त्यति धेरैजना अनुहारहरू अगाडि आउँदै जान्छ र अहिलेलाई भने खरसाङबाट 9 जनाको चाहिँ क्यान्डिडेट हुने भन्ने सम्भावनाहरू बजारमा हल्लाहरू, सोसल मिडियामा हल्लाहरू चलिरहेको छ। र यी 9 जनामा सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ निरज जिम्बा हुनेछ। किन भन्दाखेरि उहाँले ह्याट्रिक गर्नुपर्ने हुन्छ र उहाँले भन्नु पनि भएको छ धेरैवटा प्लेटफर्महरूमा कि ह्याट्रिक गर्छु भनेर। र उहाँले आफूले आफूलाई सचिन तेन्दुलकर पनि भन्नुहुन्छ कि जुनै फिल्डमा खेले पनि सेन्चुरी लगाउने र उनी दार्जिलिङबाट उठोस् या खरसाङबाट उठोस् या कालिम्पोङबाट उठोस् या तल सिलगढीतिरबाटै उठोस्, तर उनले ह्याट्रिक भने हान्छु भनेर भन्नुभएको छ। र उनले ह्याट्रिक हान्छ हान्दैन त्यो भने आगामी दिनमा हामीले अवश्य देख्नेछौँ। तर अहिलेलाई भने इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूमा पनि सम्भावना देखिएको छ र मानिसहरूले विशेष गरी अनुप गदाललाई पनि हेरेको छ र उनले के कस्तो कदम उठाउँछ भन्ने विषयमा पनि जनताहरू एकदमै पर्खिरहेको छ। र अब अर्को कुरा गरौँ। अर्को कुरा भनेको चाहिँ हाम्रो गठबन्धनमा रहेका दलहरू उनीहरूले के गर्छ भन्ने कुरो अहिलेसम्म स्पष्ट छैन। गोर्खा जनमुक्ति मोर्चाले के गर्छ भन्ने स्पष्ट नै छैन अहिलेसम्म, कि फेरि गठबन्धन गर्छ बीजेपीसँग कि चाहिँ आफ्नै क्यान्डिडेट दिन्छ भन्ने कुरो स्पष्ट भएको छैन। त्यसरी नै जेएनएलएफ पार्टीले पनि आफ्नो स्पष्टता गरेको छैन, क्यान्डिडेट दिने हो या आफ्नो गठबन्धनमै बस्ने हो भन्ने कुरो स्पष्ट पारेको छैन। त्यसैले जनताहरूले हेरिरहेको छ यी दुई पार्टीलाई पनि। साथै अन्य सानसानो पार्टीहरू पनि रहेका छन् जसले चाहिँ गठबन्धन गरेका छन् र उनीहरूले के गर्छ भन्ने विषयले पनि धेरै फरक पार्छ योपालिको एमएलए इलेक्सनमा। र यसका साथै अर्को टिएमसी रहेको छ अनि कङ्ग्रेस पनि रहेको छ। टिएमसीले त अवश्य भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई नै सघाउँछ होला, किन भन्दाखेरि पहिला पनि यस्तै भएको हो। तलतिर टिएमसीलाई सघाउँछ भने माथितिर टिएमसीले सघाउँछ। र कङ्ग्रेसको भने हाम्रो पहाडमा सङ्गठन पनि एकदमै कमजोर छ, त्यही भएर अहिले कङ्ग्रेसको त्यस्तो हल्लाखल्ला पनि छैन। त्यही भएर कङ्ग्रेसको अहिलेसम्म केही नाम पनि आएको छैन र कङ्ग्रेसको सङ्गठनहरू पनि एकदमै कमजोर देखिएको छ। र योहरू चाहिँ थियो आजको यो सानो भिडियो मार्फत तपाईहरुलाई एमएलए क्यान्डिडेटहरूको बारेमा जानकारी, विधानसभा चुनावको बारेमा जानकारी र खरसाङमा विशेष गरी यी 9 नामहरू उठिरहेको बेला जस्तो कि अमर लामा पक्का हो, कन्फर्म हो, त्यसपछि बीजेपीबाट राजेन मुखिया, सोनाम लामा अनि हेमन्त गौतम, निरज जिम्बा, यसरी 5 भइहाल्यो। अनि त्यसपछि इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट आरके शर्मा युवामा हो भने अनि नर्बु छिरिङ भुटिया, यसरी 7 भइहाल्यो। त्यसपछि भने अधिवक्ता वन्दना राई इन्डिपेन्डेन्ट क्यान्डिडेट अनि अनुप गदाल 9 भइहाल्यो। 9 जना मध्ये चाहिँ तपाईहरुलाई को चाहिँ हाम्रो खरसाङलाई योग्य एमएलए हुनेछ यसपालिको कमेन्टमा लेखिदिनुहोस्। र आजलाई चाहिँ म छुट्टिन चाहन्छु। तपाईहरु सबैजनाको भलो होस्। धन्यवाद।